यो हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यो आज यो पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करहरूले गरेको आन्दोलनको कारणले गर्दाखेरि चाहिँ यो अवस्था छ।
सबै तेल हाल्ने लाइनहरू तपाईँ यो नक्सालमा चाहिँ पुलिसको हेडक्वार्टर नक्साल तेल हाल्नको लागि बसेको लाइन
यो जसरी देख्न सक्नुहुन्छ तपाईँले यो नागपोखरीदेखि नै एकदमै यो जाम छ र भिड छ, यो एकदम लाइन छ यो पेट्रोल हाल्नको लागि, पेट्रोल डिजल हाल्नको लागि।
लाइन जाम भइरहेको छ। यो चाहिँ अहिले हामी नक्साल पुलिस अगाडिपट्टि यो नागपोखरीमा छौँ, यो अगाडि हो। गाडीको लाइनहरू परबाट नै
र ट्याङ्करहरूको त्यो आन्दोलनले गर्दाखेरि चाहिँ अस्तव्यस्त जस्तो देखिन्छ काठमाडौँको हरेक पेट्रोल पम्पहरू। अहिले एकदमै भिडहरू जसरी यहाँ अगाडि बढिरहेका छ त्यसरी तपाईँ यतापट्टिको साइडमा पुलिसले ट्राफिकहरू पनि तपाईँले साइडमा देख्न सक्नुहुन्छ।
एकदम भयानक जाम हुने अवस्थामा छ यो ठाउँ।
र यसरी यो पेट्रोलियम पदार्थको मूल्य 2 दिन अगाडि मात्रै घटेको कारणले गर्दाखेरि हुनसक्छ या अन्य विविध कारणले हुनसक्छ, यो संयोग भन्न सकिन्छ।
सबै जाम यो तेल हाल्ने लाइनहरू सबै।
यसरी आन्दोलनरत ट्याङ्कर, यो पेट्रोलियम पदार्थ ढुवानी ट्याङ्कर मजदुरहरूले विभिन्न माग राखी गरेका आन्दोलनको कारणले गर्दाखेरि चाहिँ काठमाडौँको पेट्रोल यो पम्पहरूको अगाडि या ती छेउछाउका ठाउँहरूमा एकदमै भिडभाड र एकदमै लाइन देख्न सकिन्छ बाइकहरूको। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, यो नक्सालको हो। यो नक्सालमा देख्न सक्नुहुन्छ यति धेरै यहाँ बाइकहरू चाहिँ यो तेल हाल्नका निम्ति नै यो रोकिरहेका छन्। यहाँबाट चाहिँ सीमित मात्रामा अगाडिहरू बढाउने क्रममा छन्, देख्न सक्नुहुन्छ अगाडि। यसरी यहाँ यो साइडबाट फेरि अगाडि यो चाहिँ नक्सालको अगाडिपट्टिको पार्ट भयो भनेपछि यतापट्टि यो हेड क्वार्टरको साइड, यता यो हेड क्वार्टर अगाडि चाहिँ हेड क्वार्टर छ। यो प्रहरीको पेट्रोल पम्प छ अगाडिपट्टि। त्यो पेट्रोल पम्पमा तेल हाल्नका निम्ति बसेको लाइन हो यो। यसलाई हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँले।
सबै तेल हाल्नेको लाइन हेर्न सक्नुहुन्छ तपाईँले।
मान्छेहरू एकदमै यो आन्दोलनले गर्दाखेरि एकदमै अवस्था एकदमै बाटोमा जाम सिर्जना भइरहेको छ भने यो ट्राफिक अस्तव्यस्त भएको अवस्था देख्न सकिन्छ, जामहरू भएको अवस्था देख्न सकिन्छ। यही पेट्रोल पम्पमा तेल हाल्नको निम्ति त्यो अगाडिको जाम तपाईँले देख्नुभएको थियो।
त्यो सबै यही पेट्रोल पम्पमा तेल हाल्नको लागि त्यो लाइन, अगाडिको लाइन तपाईँले देख्नु भएको छ।
ल हेर्नुहोस्, यहाँ पनि मान्छेहरू यो सीमित मात्रामा केही मात्रामा मात्रै यहाँ सवारी साधनहरूमा यो पेट्रोलियम पदार्थहरू अहिले यहाँ दिइरहेको अवस्था छ।
त्यो लाइन चाहिँ सबै यही पेट्रोल पम्पमा तेल हाल्नको लागि बसेको लाइनहरू एकदमै सडकहरू जाम भइरहेको अवस्था छ।
हेर्नुहोस्,